नमस्ते, म ज्योतिष ऋषिराम खनाल। यहाँहरूलाई आज विविध विषय जानकारी दिने क्रममा मैले आज यहाँहरूलाई घरमा अशान्ति हुनका कारणहरू के के हुन्, तपाईहरुको घरमा सुख शान्ति नआउनुका प्रमुख कारणहरू के के हुन्, किन तपाईहरु घरमा सुख शान्ति आउँदैन, यस विषयमा केन्द्रित रहेर केही जानकारी दिने कोसिस गरिरहेको छु। कहिले छोराछोरीसँगको समस्या, कहिले श्रीमतीसँगको समस्या, कहिले श्रीमानसँगको समस्या, कहिले बुवाआमासँगको समस्या, कहिले छिमेकीसँगको समस्या, कुनै न कुनै कारणले घरमा समस्या यदि आइरहेको छ भने यसको समाधान पनि कसरी गर्न सकिन्छ, घरमा के कारणले समस्या आएको हो त्यसको समाधान कसरी गर्ने भन्ने सन्दर्भमा मैले तपाईहरुलाई केही जानकारी गराउन गइरहेको छु। घरमा समस्या आउनुको धेरै कारणहरू हुन्छ, जसमध्ये पहिलो कारण एउटा रहेको छ जसमा सरसफाई भन्ने कुरा रहन्छ। यदि तपाईको घरमा सरसफाई छैन भने पनि तपाईको घरमा विभिन्न खालका अशान्तिहरू आउँछन्। सरसफाई नहुनु भनेको भयङ्करी समस्याको विषय हो, वस्तु हो। यदि घरको वातावरण सफा रह्यो, घरमा सरसफाई छ भने तपाईँ घरमा यसै सुख शान्ति समृद्धिमा प्लस पोइन्ट नै हुन्छ, यसमा दुविधा छैन। तपाईँ कतैबाट बाहिरबाट आउनुभएको छ, घरमा सरसफाई चटक्क राम्रो देख्नुभयो भने तपाईँको सोचमा पनि सकारात्मक सङ्केत, सकारात्मक चिन्तन तपाईँको दिमागमा भरिन्छ। त्यसैले घरमा सरसफाई हुनु भनेको तपाईँको घरमा सुख शान्ति आउनु नै हो। सुख शान्ति आउनुमा एउटा पहिलो लक्षण भनेको सरसफाई हो। त्यस्तै अर्को नम्बरमा रहेको छ खानपान। घरमा के कारणले गर्दा अशान्ति भइरहेको छ भन्ने कुराको अर्को महत्त्वपूर्ण पार्ट भनेको खानपान हो। तपाईँले यदि अखाद्य पदार्थहरू खाइराख्नु भएको छ, नखान पर्ने चिजहरू खाइराख्नु भएको छ, रक्सीहरू खाइराख्नु भएको छ, जाँडहरू खाइराख्नु भएको छ, सुर्तीहरू खाइराख्नु भएको छ, खैनीहरू खाइराख्नु भएको छ भने त्यो कारणले गर्दा तपाईँको घरमा अशान्ति अवश्य आउँछ। त्यस कारणले गर्दा अखाद्य पदार्थहरू नखानुहोस्, त्यसले तपाईँको घरमा अशान्ति आउँछ। अर्को नम्बरमा रहेको छ मन्दविष। यसलाई स्लो पोइजन अथवा मन्दविष। मन्दविष भनेको के हो? जुन अखाद्य पदार्थ, मैले यसलाई पनि अखाद्य पदार्थ भन्छु, जो प्याकेटमा तयार गरिएका कुनै पनि खाद्य पदार्थहरू छन् ती भनेका अखाद्य पदार्थहरू अर्थात् मन्दविष हुन्। चाउचाउ चाउमिनहरू अथवा प्याकेटमा बन्द भएका कुरकुरेहरू अथवा पेप्सीहरू, कोकहरू, कोकाकोलाहरू, फेन्टाहरू, कुनै पनि गिलासमा प्याकेटमा बन्द हुने कुनै पनि चिजहरू तपाईँको लागि स्वास्थ्यमा अहितकर हुन्छ। मन्दविष यसले तुरुन्तै तपाईँलाई नराम्रो गर्दैन, यसले बिस्तारै तपाईँको शरीरमा असर गर्दै जान्छ। स्लो पोइजन बिस्तारै विष छर्दै जान्छ तपाईँको शरीरमा, अन्तत्वगत्ता यसले तपाईँको शरीरमा नोक्सान गर्छ। त्यस्तै रहेको छ मैदाको परिकारहरू, यसले पनि तपाईँलाई शरीरमा नोक्सान पार्छ। जसले शरीरमा नोक्सान पार्छ त्यसबाट तपाईँको स्वास्थ्यमा बिग्रँदै जान्छ। अब तपाईँहरू सोच्नुहुन्छ होला कि यो स्वास्थ्यमा घरमा अशान्ति हुनु स्वास्थ्यको कारण कसरी भयो भनेर। तपाईँको स्वास्थ्य बिग्रियो भने तपाईँलाई रिस उठ्छ, रिस उठ्यो भने तपाईँको घरमा झैझगडा हुन्छ। त्यो कारणले गर्दा स्वास्थ्यमा अखाद्य पदार्थहरूबाट हामी टाढा रहन सक्यौँ भने हामी स्वस्थ रहन सक्छौँ। त्यस कारणले गर्दा खानपानमा निकै ध्यान दिनु आवश्यक रहन्छ। त्यस्तै अर्को नम्बर रहेको छ टीका टिप्पणी। हामीले कसैले गरेको कामप्रति, घरको अर्को सदस्यले गरेको कामप्रति यदि टीका टिप्पणी गर्छौँ, यो किन यसले यस्तो नराम्रो गर्यो, यसले यस्तो किन गर्यो भने खालि टीका टिप्पणी गर्ने हाम्रो आदत भयो भने त्यसले घरमा अत्यन्तै नकारात्मक प्रभाव पार्छ। त्यस कारणले गर्दा बढी टीका टिप्पणी गर्न पनि राम्रो हुँदैन। र हाम्रो अर्को पक्ष रहेको छ सहनशीलतामा निकै कमी। हामीले कुनै पनि विषयवस्तुमा सहनशीलता सहनै सक्दैनौँ, सानो कुरालाई पनि सहन सक्दैनौँ। त्यही कारणले गर्दा पनि हामीलाई घरमा निकै समस्याहरू परिरहेको हुन्छ। त्यसै कारणले गर्दा सहनशीलतामा कमी रह्यो भने हाम्रो घरमा अशान्ति आउँछ आउँछ, यसमा दुविधा छैन। अर्को सबैभन्दा महत्त्वपूर्ण पार्ट रहेको छ घरमा अशान्ति आउनु भनेको वास्तु नमिल्नु हो। घरको, तपाईँको घरको टोयलेट कहाँ हुनुपर्ने हो, भान्सा कोठा कहाँ हुनुपर्ने हो, सिरानी कता फर्केको हुनुपर्ने हो, तपाईँको घरको सम्पूर्ण संरचना कस्तो कस्तो हुनुपर्ने हो, त्यो नमिल्नु भनेको तपाईँको घरमा अशान्ति नै आउनु हो। तपाईँको घरको सह नरहनु हो। सह नरहनु भनेको तपाईँको घरमा आर्थिक अभाव हुनु हो, पैसाले समस्या दिनु। जस्तै आजै लक्ष्मीको पूजा गर्ने दिन छ, मैले यसरी तपाईँहरूलाई भिडियो राखिरहेको छु। लक्ष्मीको वास हुनको लागि तपाईँको घरमा जति पूजा गरे पनि तपाईँ घरको वास्तु चाहिँ मिलेकै हुनुपर्छ। वास्तु मिलेन भने लक्ष्मीको आगमन गरेर जति पूजा गरे पनि पुग्दैन। त्यही कारणले गर्दा लक्ष्मी पूजा गर्नु आवश्यक छ, साथमा तपाईँहरूको घरको वास्तु पनि मिलेकै हुनुपर्छ। मिलेन भने आफ्नो नजिकको गुरु, तपाईँहरूको वास्तु विशेषज्ञ जो हुनुहुन्छ उहाँलाई लिएर तपाईँले काउन्सिलिङ गर्न सक्नुहुन्छ र घरको वास्तु शुद्ध गराउन सक्नुहुन्छ। त्यहाँ के चिजको कमी छ, के गर्दा शुद्ध हुन्छ, उहाँहरूसँग सल्लाह लिन सक्नुहुन्छ। घरको वास्तु सही गराउनु भयो भने तपाईँको घरमा सुख शान्ति आउँछ। अर्को नम्बर रहेको छ तपाईँहरूका ग्रह दशाहरू। यदि ग्रह दशाहरू निकै खराब छन्, ग्रह दशाहरूको कमजोर प्रभाव छ, ग्रह दशाहरूले तपाईँलाई सताइरहेको छ भने पनि तपाईँको घरमा सुख शान्ति आउँदैन। त्यस कारणले गर्दा ग्रह दशाहरू पनि राम्रो हुनु पर्यो। ग्रह दशाहरू राम्रा छैनन् भने त्यसको नजिकको गुरुसँग गएर सल्लाह लिएर त्यसको उपायहरू के छ भन्ने कुरा सल्लाह लिन सक्नुहुन्छ। आफ्नो गुरुहरूलाई आफ्नो चिनाहरू देखाएर पनि सल्लाह लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको ग्रहहरू नमिल्नु पनि, तपाईँको घरको वास्तु नमिल्नु, ग्रहहरू नमिल्नु पनि तपाईँको घरमा सुख शान्तिमा कमी आउनु हो। र अर्को नम्बर रहेको छ तपाईँको घरको वातावरण, घरको आसपासको छिमेकीहरूको वातावरण। तपाईँहरूलाई घरमा सुख शान्ति नआउनु, घरमा अशान्ति हुनु भनेको तपाईँ आफू घरमा राम्रो सदस्यहरू हुनुहुन्छ तर छिमेकहरू सबै जडियाले भरिएको छ, रक्सी खाएर हल्ला गर्छन् अनि अनावश्यक फाल्तु कुराहरू बोलिरहेका हुन्छन् भने तपाईँको घरमा अशान्ति आउँछ। त्यस कारणले गर्दा घरको आसपासमा पनि शान्त वातावरण रहनु तपाईँको लागि आवश्यक हुन्छ, जसले गर्दा तपाईँको समाज हेरेर आफ्नो घर बनाउनु पनि तपाईँको लागि बहुत आवश्यक हुन्छ। चाहे दुई पैसा महँगो होस्, घर घडेरी जग्गा दुई पैसा महँगो भए पनि तपाईँको घरको आसपासको छिमेकीहरू तपाईँको राम्रो छ भने तपाईँहरूलाई त्यसले धेरै ठुलो सहायता मिल्छ, धेरै सहयोग मिल्छ, धेरै राम्रो हुन्छ, तपाईँको जीवनमा अगाडि बढ्नको लागि धेरै राम्रो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा अर्को पनि रहेको छ तपाईँको घरमा अशान्ति मचिनुको कारण भनेको घरमा एउटा देखिने ठाउँमा कुचो कहिले पनि नराख्नुहोला, त्यसले घरमा अशुभ ल्याउँछ। जाला लागेका घरहरूमा अशुभ हुन्छ। जाला लागेका घरहरू तपाईँको घरमा नहोस्, जालाहरू फालिराख्नुपर्छ, माकुराको जालाहरू। त्यस्तै टुटेफुटेका भाँडाहरू केही छन् भने ती भाँडाहरूलाई तपाईँले तुरुन्तै साइड लगाउनुपर्छ। टुटेफुटेका भाँडाहरू घरमा छन् भनेर तपाईँले कपको दृष्टि छ तपाईँले त्यसलाई भाँडाहरूलाई देख्नुहुन्छ भने पनि तपाईँहरूलाई घरमा सुख शान्ति आउँदैन। त्यसै कारणले गर्दा त्यस्ता बर्तनहरू भाँडाहरू केही छन् भने पनि त्यस्ता भाँडाहरूलाई आफूले नदेखिने सकभर घरबाट बेच्नुहोस्, बेच्न सम्भव छैन महँगो खालका भाँडाहरू भने त्यसलाई प्याक गरेर कुनै पनि कुनामा, कुनै पनि दराजमा अथवा कुनै ठाउँमा नदेखिने ठाउँमा, पटक पटक नदेखिने ठाउँमा लगेर सेभ गरेर राख्न सक्नुहुन्छ। यसरी तपाईँले घरको अशान्ति वातावरणलाई शान्त गराउन सक्नुहुन्छ, राम्रो गराउन सक्नुहुन्छ। कुनै चिजको कमी भएमा त्यसलाई सुधार्ने उपायहरू धेरै छन्। जहाँ समस्या त्यहाँ उपाय रहन्छ। हामीले जस्तो पानी खान्छौँ हाम्रो बानी त्यस्तै हुन्छ। हामीले जस्तो पानी खान्छौँ त्यस्तै बानी हुन्छ। जैसा अन्न वैसा मन, हिन्दीमा भन्छ जैसा अन्न वैसा मन। हामीले जस्तो अन्न खान्छौँ त्यस्तै मन हुन्छ, जस्तो पानी खान्छौँ त्यस्तै बानी हुन्छ। उदाहरणको लागि रक्सी खाने मान्छे मात्तेर बोल्छ, हल्ला गर्न थाल्छ, चिच्याउन थाल्छ। गाँजा खाने मान्छे जस्तो खाना खान्छ उस्तै आचरण हुन्छ। गाँजा खाने मान्छे के गर्छ तपाईँको एकदम लट्ठ पर्छ कि हाँसे हाँसे कि रोएको रोइ गर्छ, आफ्नै मस्त रहन्छ, सुतिरहन्छ, आनन्दमा रहन्छ। रक्सी खाने मान्छे उत्तेजित हुन्छ। माछा मासु खाने मान्छे रिसा हुन्छ। सादा शाकाहारी खाने मान्छे शान्त स्वभावको हुन्छ, धेरै कुरामा सहन सक्ने क्षमता हुन्छ। जस्तो खाना खान्छौँ हामीले त्यस्तै व्यवहार रहन्छ। त्यसै कारणले गर्दा हामीले सबै कुराहरूलाई एडजस्ट गर्दै जाने हो भने घरमा एउटा घरलाई हामीले घर नभनेर स्वर्ग, त्यो घरलाई तपाईँले स्वर्ग बनाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दा घरको वातावरणहरूलाई, घरलाई धेरै कुराहरूबाट हामीले परिवर्तन गर्न आवश्यक हुन्छ र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा धेरै सुख शान्ति र आनन्द आउँछ, अवश्य पनि आउँछ।